नेपालका विभिन्न स्थानहरूको विशेषता। सरी, नेपालमा सर्वाधिक गर्मी हुने ठाउँ भनेको सबैभन्दा धेरै नेपालमा सर्वाधिक गर्मी हुने स्थान भनेपछि कुन हो त? नेपालगञ्ज। सबैभन्दा धेरै गर्मी हुने स्थान चाहिँ नेपालगञ्ज। सर्वाधिक गर्मी हुने स्थान नेपालको कहाँ रहेछ? नेपालगञ्ज रहेछ। जाडो हुने चाहिँ मुस्ताङ। सर्वाधिक जाडो हुने स्थान भन्यो भने नेपालको सबैभन्दा धेरै जाडो हुने स्थान चाहिँ कहाँ रहेछ? मुस्ताङमा रहेछ। गर्मी नेपालगञ्ज र जाडो हुने स्थान भनेपछि चाहिँ मुस्ताङ भनेर सम्झिने। नेपालको सर्वाधिक धेरै पानी पर्ने अर्थात् नेपालको चेरापुन्जी भनेर चिनिन्छ। पानी पर्ने स्थान अर्थात् नेपालको चेरापुन्जी। नेपालको चेरापुन्जी किन भनेको भने चेरापुन्जी भनेको विश्वको सबभन्दा धेरै पानी पर्ने हो, भारतमा पर्छ चेरापुन्जी, त्यसैले यसलाई नेपालको चेरापुन्जी भनिन्छ। यो कुन ठाउँ हो? कास्कीको लुम्ले भन्ने ठाउँ। कास्की नदिएर पोखरा दिएको छ भने पनि सही मान्ने है। खासमा कास्कीको लुम्ले भन्ने ठाउँ नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। दोस्रो बढी पानी पर्ने चाहिँ फेरि सङ्खुवा सभामा हो। धेरै पानी पर्ने कास्कीको लुम्ले, दोस्रो धेरै पानी पर्ने भनेपछि सङ्खुवा सभा। नेपालमा दोस्रो धेरै पानी पर्ने, दोस्रो धेरै पानी पर्ने भने चाहिँ कहाँ रहेछ? सङ्खुवा सभा। सङ्खुवा सभामा दोस्रो बढी पानी पर्छ। सबैभन्दा बढी पानी कास्कीको लुम्ले, दोस्रो बढी पानी सक्छ। तर काठमाडौँ उपत्यकामा सबभन्दा धेरै पानी पर्ने भन्यो भने काठमाडौँ उपत्यकामा चाहिँ गोदावरी। उपत्यकामा बढी पानी पर्ने भनेपछि गोदावरी भन्ने। उपत्यकामा सर्वाधिक बढी पानी पर्ने ठाउँ कुन हो भनेपछि गोदावरी। गोदावरी काठमाडौँ उपत्यकामा सबभन्दा धेरै पानी पर्ने गोदावरी। सबभन्दा कम पानी पर्ने भनेपछि मुस्ताङ। जाडो हुने पनि मुस्ताङ, कम पानी पर्ने पनि मुस्ताङ। मुस्ताङको लोमाथाङ भन्ने ठाउँमा नेपालको सबभन्दा कम पानी पर्ने भन्यो भने कम पानी पर्ने ठाउँ कुन हो भनेपछि पनि मुस्ताङ हो। मुस्ताङ, मुस्ताङको लोमाङथाङ भन्ने, लोमाङथाङ, मुस्ताङको लोमाङथाङमा चाहिँ सबभन्दा कम पानी पर्छ। त्यसैले मरुभूमिको जिल्ला पनि भन्छौँ नि मुस्ताङलाई। कम पानी पर्ने हुनाले के भनिएको रहेछ? मरुभूमिको जिल्ला भनेको रहेछ। पानी कम भयो, बालु भएर होइन नि, कम पानी परेर है मरुभूमिको जिल्ला भनेको। विशेषताहरू भयो है।